भाइ, तपाईँसँग आज म कला, तपाईँको कलालाई म देखाउँदिनँ, तपाईँभित्र परेका समस्या र तपाईँले गरेका थोरै थोरै गल्तीहरूलाई म आज जोड्नेछु है।
हजुर।
हिजो अस्तिको दिन मलाई रुँदै कल गर्नुभयो, हिजो बिहानै मलाई भेट्न आउनुभयो, कारण के थियो भाइ?
म कारण ऋषि यानि कि सरी एउटा रिपोर्टर्स क्लबमा चाहिँ मलाई सम्मान गर्छु आउनुहोस् भनेर चाहिँ म त्यहाँ त्यो ठाउँमा गएँ। अनि जाँदाखेरि चाहिँ त्यहाँ माहौलै अर्कै भइरहेको रहेछ है।
हजुर।
मलाई अब तल किनकि नेपालीको त अब बानी नै छ, अलिकता मान्छे माथि उड्न लाग्यो भनेपछि ऊ व्यक्तिलाई चाहिँ तल पछाड्ने मान्छे थुप्रै हुँदो रहेछन् भनेर मैले एउटा नलेज पनि त्यो बाटो पनि एउटा मैले पाठ सिकेँ। किनकि नेपालमा राम्रा मान्छे पनि छन्, नराम्रा मान्छे पनि होइन, राम्रा मान्छे छन्। त ती राम्रा मान्छेलाई चाहिँ पछाड्ने अरू पनि त्यही मान्छे नेपाली मान्छेहरू हुन्छन् है, विदेशी मान्छेहरू कुनै पनि हुँदैनन्।
हजुर।
अनि गइसकेपछि सम्मान गर्छु भन्नुभयो, अह त्यहाँ सम्मान होइन, त्यहाँ त मलाई त झन् डिमोटिभेट यानि कि मलाई डिप्रेसनमा जाउला यो जाने खालकोसम्म चाहिँ गर्नु भएको थियो त्यहाँको, किनकि प्रेस मिट गर्नुभएको रहेछ, मलाई केही पनि थाहा थिएन।
हजुर। हजुर।
अनि त्यहाँ पत्रकार अब पत्रकार ज्यूहरूले यानि कि पत्रकार सरहरूले चाहिँ मलाई अहिले पनि पत्रकार सरले के भन्नुभएको छ भनेपछि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने जस्तो भएको छ। यानि कि कस्तो भनेपछि मलाई त्यहाँ सम्मानको लागि बोलाउनु भएको हो नि त, मलाई त त्यहाँ त अब मानौँ अब पुण्य गौतम सरै आउनुभयो, ल बाबु डेमोको लागि गर्नु पऱ्यो भन्नुभयो।
हजुर। हजुर।
अब अर्को मान्छे भोलि आउला, अर्को अब आशिष गौतम आला, भोलि अब उपद्रो मान्छेहरू आउला होइन। मैले अब उहाँहरूको इच्छा र चाहना पुरा गर्नपट्टि लाग्नु कि मैले नेपालको शिक्षालाई परिवर्तन गर्नतर्फ लाग्नु त होइन त। अनि हजुर
मैले भाइलाई रोकेँ। तपाईँले भनेको ठिक हो, एउटा प्रोग्राममा जानुभयो, तर मैले त तपाईँलाई के भन्थेँ भने कुनै पनि ठाउँमा तपाईँ सहभागी हुनुभयो भने विजय शाहीसँग फोटो खिच्ने भन्दा पनि तपाईँको क्षमता हेर्न आउनुहुन्छ होइन। तपाईँले सबै पत्रकारको अगाडि चाहिँ त्यहाँ के भन्नुभएछ भने मेरो विचारमा मेरो मनमा चाहिँ के थियो भने तपाईँको त्यो भिडियो हेर्दा मलाई यति निराशा लाग्यो, किनभने विजय भाइले एउटा गरिदिएको भए त कमसेकम सबैजना पत्रकारहरू खुसी हुनुहुन्थ्यो है।
एकदम
किनभने तपाईँ तातो खबरको मात्रै मान्छे होइन, मैले सुरु दिनदेखि भनेको है।
एकदमै
भाग्य न्यौपानेले त तपाईँलाई ल्याएको मात्रै हो है, तपाईँ त यो देशको होइन कि दुनियाँकै मान्छे हो है।
हो।
तपाईँले त्यहाँ नगर्नुको कारण चाहिँ के थियो?
त्यहाँ चाहिँ म आफ्नै यो पारिवारिक टेन्सनमा पनि थिएँ एउटा त है। अनि एउटा चाहिँ म एकदम थकित पनि भएको थिएँ।
हजुर।
इन्द्रेणी कृष्ण कडेल दाजुमा म 1-2 बजीतिर राति घर पुगेको थिएँ है।
हजुर।
उता सुत्न पनि पाएको थिएन म त्यसरी। मेरो आफ्नो माइन्ड त अब सबै कुल गर्नु पऱ्यो, किन किताब जस्तो पढ्नु छ, एउटा पेज पढ्ने त होइन, एउटा शब्द त पढ्ने होइन, अब किताब जस्तो पढ्नु छ, त्यसमा त मेरो दिमाग फर्मुला लाउनुपर्छ, किनकि 26 वर्डको फर्मुला मैले क्याच गर्न सकिनँ भने त झन् अर्कै गाह्रो पनि सिचुएसन हुन्छ।
हजुर।
किन म आफू कुल भएर दिने हो क्या हेर्नु, किनकि अरूले होइन, म आफ्नो मनदेखि दिने हो नि त। ल है आज डेमो दिनु। अब उहाँ अस्ति मैले त्यो ठाउँमा गरिनँ किनकि त्यतिखेर मेरो माइन्ड त्यस्तो पनि भएको थियो, थकित पनि भएको थियो।
हजुर।
मलाई मन्त्रीहरूले पनि बोलाउनु भएको थियो, म त्यो ठाउँमा पनि अस्ति त्यति बेला म जान सकिनँ। तर रिपोर्टर्स क्लबका केही व्यक्तिहरूले चाहिँ मलाई आउनु पऱ्यो, हामी सम्मान मात्र गर्छौँ भन्दै त्यहाँ गएँ र त्यहाँ अर्कै माहौल बन्यो।
हजुर। हजुर।
त्यहाँ अर्कै हुँदाखेरि चाहिँ अब म अब आज यो तातो खबरमा म आज प्रत्यक्ष के भन्छु भनेपछि अब थोरै समय पर्खिनुहोस्, किनकि म अझै पनि त्यहाँ सयौँ मिडियाहरू थिए, त्यहाँ म अझै पनि फेस टु फेस गर्न अलि आफूलाई इम्प्रुभ गर्न अझै पनि टाइम लाग्छ। र यही अहिले त्यतिखेर अस्ति के अरे रिपोर्टर्स क्लबमा कुन कुन मिडियाहरू थिए त्यो त्यो मिडियाहरू फेरि आउने र विज्ञ ठुल्ठुला व्यक्तिहरूको अगाडि मलाई केही थोरै समय पर्खिनुहोस्, म हजुरहरूकै रिपोर्टर्स क्लबमै आएर या कुनै अन्य ठाउँमा भएर पनि हजुर आउनुला र म त्यहाँ प्रत्यक्ष पनि डेमो दिनेछु। थोरै समय पर्खिनुहोस्, मलाई मिडियासँग अझै पनि फेस टु फेस गर्न अलिकति डर लाग्छ, त्यसैले म अझ इम्प्रुभ भयो भने म पक्कै नै बोलाउनेछु उहाँहरूलाई।
त्यही भाइ, मलाई तपाईँको जब तपाईँको भिडियो हालेँ होइन, कतिपयबाट मलाई म्यासेज आयो, भाग्य भाइ तपाईँ लिएको मान्छे त फेक रहेछ नि भन्नुभयो। म आफै पनि अचम्म भएँ। म हजुरलाई रोक्छु।
हजुर
मैले पहिलो भिडियो त्यो 1200-1300 पन्नाको थियो नि, 1100 पन्नाको आयुर्वेद, पूर्व सिडिओ हुनुहुन्थ्यो, उहाँको आँखा अगाडि मैले गरेँ। किनभने कोही न कोही मान्छे मलाई राख्नै थियो। बाबुको जुन कला मैले देख्ने बित्तिकै म आफै पनि अचम्भित बनेँ, यो कोही न कोही मान्छे मैले राख्नुपर्छ। उहाँ अहिले पनि हुनुहुन्छ माथि, जुन ठाउँमा गएर इन्टरभ्यू सेट गरेको थियौँ, कसैले मलाई डाउट गर्नुहुन्छ भने उहाँलाई भेट्न र उहाँसँग सम्पर्क गराउन सक्छु। र म पनि अनुरोध गर्न चाहन्छु, विजय शाही एउटा क्षमतावान नेपाली युवा हो। उहाँभित्र कसरी यो जान्नुभयो, यो उहाँको पाटो हो, तर उहाँले गरेको, उहाँले सिकेको यो क्षमता चाहिँ साँच्चै अद्भुत छ। यो क्षमता चाहिँ विदेशमा भए एउटा राम्रो तरिकाले हौसला हुन्थ्यो। नेपालमा चाहिँ के भयो भने केही थोरैबाट चाहिँ यसको विरोध पनि भयो, कतै ट्रोल बने, कतै निराशाका लागि। विजयलाई के हुन्छ भने नयाँ मान्छे, कोही मान्छे मिडियामा आउँदैछ, नयाँ मान्छेले केही गर्दैछ भने एउटा कमेन्ट पनि उहाँको लागि चाहिँ एउटा निराशाको कमेन्टले पनि एक दिन अँध्यारो बनाउँदो रहेछ। विजयलाई कसैले गाली गरेको कमेन्ट देख्दाखेरि ऊ आफै निराशित हुने रहेछ, कतिले ट्रोल बनाइदिने, कतिले के गर्ने। हेर्नुहोस् त, हामी उहाँको कम्पेयर भारतमा एउटा फिल्म छ नि, रोबोट फिल्मको त्यो चिट्ठी कि के जस्तै भनेर कम्पेयर भयो। हामी एउटा सिनेमाको कुरालाई चाहिँ एक्सेप्ट गर्छौँ, त्यस्तै मान्छे हाम्रो देश नेपालमा क्षमतावान छ रियल लाइफमा, ऊ सिनेमामा होइन, रियल लाइफमा छ भने त्यसको चाहिँ ट्रोल बनाउँछौँ। यो चाहिँ प्लिज उसको क्षमताको हामी सबैले हुन्छ ट्रोल पनि एउटा पोजिटिभ तरिकाले ट्रोल बनाएर उसको क्षमतालाई अझ धेरैसम्म पुर्याउँ। टिकटकमा पनि विजय भाइको लागि विभिन्न ट्रोलका विषयहरू आएका छन्, यो नगरिदिनु होला, पोजिटिभ तरिकाले गरिदिनु होला। 19-20 वर्षको कालीकोटको ठिटो हो, उसलाई यस्ता कुराहरू पचाउन धेरै गाह्रो हुँदो रहेछ। उसँग एउटा के खुबी मात्रै छ भने उसँग क्षमता छ, यो गर्न सक्छु म, किताबलाई यति मिनटमा पढेर यति मिनटमा लेख्न सक्छु भन्ने क्षमता छ, मिडिया फेस गर्ने क्षमता छैन। र सधैँ हामी विजय शाहीलाई डोर्याएर पनि हिँड्न सक्दैनौँ। हेर्नुहोस् त, एउटा बुवा आमाले आफ्नो छोराछोरीलाई त कति वर्ष पुगेपछि ला गरिखा जा भनेर छोडिदिन्छन् भने विजय शाहीको त हामीले उसलाई एउटा प्लेटफर्म दिइसकेपछि ऊ आफै अगाडि बढ्ने हो। यसमा चाहिँ सम्बन्धित सबै हामी नेपालीले आफ्नो ठाउँबाट जसले जति सकिन्छ नि त्यति उसलाई सपोर्ट गर्ने हो, हौसला गर्ने हो। यो भिडियोमा म अनुरोध गर्न चाहन्छु, विजय शाहीको यो क्षमता तपाईँहरूलाई चाहिँ कतिलाई चाहिँ एउटा अद्भुत लाग्छ, तपाईँहरूलाई कतिलाई चाहिँ विश्वास लाग्छ, सकारात्मक कमेन्ट गरिदिनु होला। 20 लाख हाराहारी तातो खबरमा सब्सक्राइब गरेर जोडिनु भएको छ। संसारभरबाट करोडौँ नेपालीले करोडौँ पटक चाहिँ यो तातो खबरका भिडियोहरू हेरिएको छ, जसमा विजय भाइको लागि आजको यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। र अनुरोध गर्न चाहन्छु, भाइले फेक चाहिँ गरेको होइन है। कोही मान्छेले भाइले जस्तै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गएर भेटेको छ, कोही मान्छेले झुट कुरालाई लिएर त्यति विज्ञ मान्छेहरूसँग भेट्न गृहमन्त्रीसँग गएर भेटेको छ, कुनै मान्छेले फेक काम गरेर त त्यति विज्ञसँग गएर त भेट्ने आँट त राख्दैन नि। सयौँ मिडियाको अगाडि गएर बोल्न सकेनछ, त्यो मिडियाकर्मीको गल्ती होइन, उहाँहरूले के क्वेसन सोध्नुभयो उहाँहरूको गल्ती नै होइन, किनभने हाम्रो कामै प्रश्न सोध्ने हो। भाइले उत्तर दिन नसक्नु भाइको गल्ती हो, तर उसलाई आउँदैन भने त उसले सिक्नुपर्छ भनेर आगामी दिनमा त्यो प्रोग्राम भाइको लागि गर्नुपर्छ। किनभने हामीले भाइलाई सपोर्ट गर्नु, तपाईँलाई त्यहाँ 100जना मिडिया आउनुभयो नि, तपाईँलाई डुबाउन आउनुभएको थिएन, ढुक्क हुनुहोस्, तपाईँलाई सपोर्ट गर्न आउनुभयो है। तर त्यहाँ तपाईँले भाग्य न्यौपानेकोमा पनि मैले 4 घन्टा लाएर पढेको थिएँ भन्नुभयो नि, मेरोमा त 10 मिनट 12 मिनटमा 1100 पानाको किताब पढ्नुभएको थियो भाइ, होइन?
हजुर।
3 मिनटमा एउटा चाइनिज किताब पढ्नुभएको थियो। तपाईँ त्यहाँ किन चिप्लिनु भयो त?
म त यो फेस यत्रो त्यहाँ पुग्ने बित्तिकै होइन, अनि यो ऋषि धमला सरले मलाई भित्र लिइहाल्नु भयो। लिँदाखेरि यत्रो क्यामेरा देख्दाखेरि त मेरो सातो फुल्तो पनि गएको थियो होइन। गइसकेपछि मुख नै अर्कै भइदियो हेर्नु है, म आत्तिएँ क्या। अब हजुरमा गरेको म अब त्यही 10 मिनट 12 मिनटमा अरू अरू अब विश्व लिम्बू दाईकोमा नि यो त सेकेन्ड पनि लागेन त्यहाँ त होइन। यस्तै अरू ठाउँमा पनि त्यति लागेको थिएन। अनि त्यहाँ चाहिँ मैले पढ्न चाहिँ मलाई 10-12 मिनट लाग्छ, तर लेख्न चाहिँ मलाई केही समय लाग्छ, 2-3 घन्टा भन्ने ठाउँमा त्यहाँ अर्कै पाटो गयो। मलाई पढ्न चाहिँ 2-3 घन्टा लाग्छ जस्तो भयो त्यहाँ चाहिँ त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
है। र म जोड्छु है त, भाइले किताब सर पढ्छ नि, जस्तै महाभारत पढ्दै 10-15 मिनटमा पढ्छ, तर उसले जति छिटो पढ्छ, उसको क्षमता पढ्ने मात्रै हो, लेख्ने होइन। फेरि म यो जोड्न चाहन्छु, उसले 12 मिनटमा 1200 पानाको किताब पढ्न सक्छ, त्यो घोक्न सक्छ र त्यो जीवनभरि सम्झिन सक्छ भनेर पनि भाइले दाबी गरेको छ। तर त्यो लेख्नको लागि चाहिँ उसले जति छिटो पढ्यो नि त्यति छिटो लेख्न चाहिँ सक्दैन, 1 घन्टा लाग्ने, तपाईँले जति लेख्न दिनुभयो त्यति घन्टा लाउँछ। त्यो चाहिँ क्लियर गर्नुपर्छ। हाम्रो सुरुको भिडियोमा पनि उसले लेख्नको लागि 1-1.5 घन्टा लाग्यो, किनभने मैले 4-5 वटा पाना दिएको थिएँ, धेरै दिएको थिएँ। त्यो लेख्नको लागि हेर्नु सर लेख्न छिटो सकिँदैन, अक्षर पनि बुझ्नु पऱ्यो। फेरि उसले पढ्न चाहिँ यति छिटो पढ्छ कि स्क्यान गरे भन्दा पनि छिटो पढ्छ है, लेख्न चाहिँ उसले ढिलै लेख्छ। र एउटा यो एउटा थोरै कुरा, किनभने रुँदै कल गर्नु एउटा निराशित भएँ, तपाईँलाई के कारणले चाहिँ यति भावुक हुनुभयो भाइ?
अब म फेक भएको भने ठिकै छ उहाँहरूले भन्नुभयो, अब किनकि पत्रकारहरूले भन्नुभएको छ नि एउटा टाइटल एउटा छ अनि यो भित्र चाहिँ अर्कै छ हेर्नुहोस् है।
हजुर,
यस्तो गर्दाखेरि मन त दुखिहाल्छ होइन। त्यसैले नेपालको पत्रकारहरूलाई म के भन्न चाहन्छु विनम्र अनुरोधसँग, किनकि एउटा हजुर राम्रो पत्रकार बन्नुहोस्, एउटा राम्रो देशको राम्रो एउटा पत्रकार बनेर अघि बढ्नुहोस् र यस्तो यो भ्युजको लागि यो पैसा कमाउनको लागि चाहिँ यस्तो गलत प्रचार गरेर गलत टाइटल चाहिँ बाहिर पक्कै नहाल्नुहोस्। भित्र जे छ बाहिर त्यही तथ्य स्पष्टीकरण तरिकाले बाहिर पनि भन्नुहोस्। त्यति मलाई के लाग्यो भने चाहिँ अब फेक भएको ठिकै छ भन्ने हुन्थ्यो होइन। अब प्रत्यक्ष सकिरहेको छु, अब जताततै मन्त्रीहरूको अगाडि अब हुन्छ नि यत्रो अब हजुरको अगाडि सबैको अगाडि सकिन्छ भनेपछि अब उहाँहरूको अगाडि प्रेस मिट गरेर म एक दिन पक्कै पनि राख्ने छु र उहाँहरूले एउटा राम्रो बुक ल्याएर आउनुहुनेछ, म त्यो बुक प्रत्यक्ष पनि गर्नेछु। थोरै समय पर्खिनुहोस्।
जस्तै तपाईँ सबै पत्रकारलाई बोलाएर विज्ञ केही मानिसहरू आउन चाहनुहुन्छ, तपाईँको सरोकारको जो जसले चासो दिनुभएको छ उहाँहरू आउनुहुन्छ। कुनै यो लकडाउन पछि अहिले त धेरैजना जम्मा हुन, लकडाउन त खुल्यो तर कोरोना त हटेको छैन होइन, अझै पनि डरमर्दो छ होइन।
हजुर हजुर,
यो अलिकति सरल भइसकेपछि सयौँ पत्रकारको अगाडि
म प्रेस मिट गरेर म प्रत्यक्ष डेमो गर्छु,
उहाँहरूले नै ल्याएको किताब पढेर जस्तै विजय भाइले चाहिँ उहाँको कलालाई चाहिँ सबै मिडियाहरूको सामु, सबै नेपाली बुद्धिजीवीहरूको सामु राख्छु भन्नुभयो।
प्रत्यक्ष डेमो गर्छु।
मलाई एउटा सानो कुरा चाहिँ सोध्छु भाइ, अहिले तपाईँले केही मिडियामा त दिइसक्नु भएको छ, अब केही समय चाहिँ किन वेट गर्ने त?
हजुर, यो भन्नुको तात्पर्य के भनेपछि अहिले एक न त एकातिर त अहिले कोरोना पनि छ, अहिले सम्पूर्ण मान्छेलाई घुलमिल गरेर राख्ने पनि अहिले माहौल बनिरहेको छैन है।
अहिले तपाईँले सक्दिनँ भने जस्तो भयो नि त त्यो त।
एक त अब 50-60 वटा मिडियाहरू प्रत्यक्ष भयो भने चाहिँ मलाई फेस टु फेस अलिक ट्याकल गर्न चाहिँ अलिक गाह्रो हुन्छ। म केही कुराहरू सिक्छु, किनकि म दक्ष, किनकि म यो किताबहरू मजाले सक्छु, म गर्न सक्छु, तर म मिडियासँग फेस गर्न अलिकता म केही कुराहरू बिचमा कहिले मिस्टेक भएन अझ पनि गाह्रो हुन्छ। त्यो सिकेर नै म प्रत्यक्ष नै मिडियासँग आएर अनि म प्रत्यक्ष डेमो दिन्छु र प्रेस मिट गरेर।
म एउटा कुरा सोध्छु भाइलाई, जीवनमा यो कला कहिले आउला भनेर सोच्नु भएको थियो बालापनमा?
नेभर।
नेभर है। एउटा अहिले तपाईँ सर्वाधिक खोजीको, यदि तपाईँको यो ल्याङ्ग्वेज इङ्ग्लिसमा हुन्थ्यो भने तपाईँलाई संसारले खोजीको विषयमा हुनुहुन्थ्यो। तपाईँ त्यस्तो कोहिनोर हुनुहुन्छ, यस्तो एउटा हिरा हुनुहुन्छ अहिले, त्यो हाम्रै देशको गहनाको रूपमा हुनुहुन्छ है। यो गहनालाई हामी सजाउन पाउँछौँ कि यत्तिकै राख्छौँ त? बुझ्नुभयो मैले भनेको? बुझ्नु भएन होइन? ए हामी तपाईँमा मात्रै रहन्छ कि हामी सबैमा पुग्न सक्छ यो क्षमता चाहिँ भोलि?
सबैमा पुग्छ, तर पत्रकार 50% पत्रकारहरूले चाहिँ अझै पनि हौसला दिनै पर्छ। हेर्नु, यस्तो यो पत्रकार ठाउँमा कमेन्ट पत्रकार जस्तो पनि मान्छे लेखिराख्नु भएको छ दर्शकहरूले है, कतिपय मिडियाहरूमा। त्यसो यस्तो चाहिँ नहोस्, सम्पूर्णले पत्रकारै भन्नेसम्म होस्, उहाँहरूको देशको लागि राम्रो केही गर्नुपर्छ पत्रकारहरूले पनि। र पत्रकार सधैँ मेरो साथमा भएपछि र 3 करोड नेपाली जनता मेरै साथमा भएपछि मेरो कला चाहिँ सम्पूर्णलाई म बाँड्न सक्छु छिटोभन्दा छिटो।
भनेपछि जति हौसला भयो त्यति सक्सेस,
त्यति नै सक्सेस भइन्छ हजुर। तर मान्छे डिप्रेसन पार्ने जस्तो चाहिँ
तपाईँ डिप्रेसनमै गए जस्तो हो 2 दिन?
त्यतिसम्म चाहिँ गएको थिएन, तर जान आँटेको थिएँ जस्तो भनौँ न, गएको चाहिँ थिएन। तर यस्तै मान्छेहरूको यो कमेन्ट चाहिँ एकदम पोजिटिभ नै छ फेरि जनताहरूको, तर पत्रकारहरूले गर्दा मात्रै थोरै।
अब मैले भन्छु नि, पत्रकार सोध्नकै लागि हो, प्रश्न सोध्नकै लागि हो हामी, तर तपाईँले उहाँहरूको प्रश्नको सोल्युसन गर्न सक्नुपर्छ है। तपाईँले दिन सक्नु भएन र अब आगामी दिनमा चाहिँ तपाईँले आफ्नो क्षमतालाई मात्रै देखाउनु। म बोल्न सक्दिनँ भने मेरो कलालाई मात्रै देखाउँछु, तपाईँहरूले मेरो कलालाई मात्रै खिचिदिनु होला है। म यति मिनटमा यसरी पढेर यसरी लेख्न सक्छु, यो खिचिदिनु। मलाई क्वेसन गर्नु भने मलाई आउँदैन बोल्न, त्यति भनिदिनु न त। यसरी बोल्न त सक्नुभएको छ त कि 50वटा क्यामेरा हो?
50-60वटा हुन्छ अनि मनै आत्तिन्छ क्या।
मैले यो मिडियामा 3 वर्ष भयो काम गरेको है, धेरैजनाको प्रतिभालाई ल्याएँ, तर विजय साईको ल्याउँदा चाहिँ भाग्य न्यौपाने नै पो गल्ती थियो कि जस्तो बनाउनु भयो कतिले चाहिँ, थोरैले, एकदम थोरैले। भाइ तपाईँले ल्याएको मान्छे त फेक पो हो कि, फेरि यो फेक हो कि भन्न पनि एउटा सोच्न बाध्य छ कि भाइले यति छिटो पढ्दिनँ कि फेकै जस्तो। तर उसले हाम्रो देश नेपालले भन्दा पनि उसलाई नासाले बाहिर युकेमा रहेको एउटा जो champion book of world record छ त्यसले सर्टिफिकेट दिएर एउटा भेरिफाई गरिसकेपछि मात्रै तात्तातो खबरमा र भाग्य न्यौपानेसँग आएको विजय साई हो है। मैले भिडियो बनाएर उता सम्मान गरेको भन्दा पनि उता पहिले उताले चिनेर चाहिँ हाम्रो देशमा यस्तो पनि छ, हामीले नेपाल र नेपालीलाई चिनाउनुपर्छ भनेर मेरो क्यामेराले यो बाबु, यो कालीकोटको बाबुलाई देखाउनै पर्छ, सबैलाई चिनाउनै पर्छ भनेर लिएर आएको प्रतिभा हो। आशा छ तात्तातो खबर हेर्नुहुने दर्शक, नहेर्नुहुने सबै नेपालीहरू र भाइको लागि पोजिटिभ सोच्नुहुने, भाइले देश र नेपालीलाई केही गरोस् भनेर सोच्नुहुनेले अझ धेरै हौसला दिनुहोला। एउटा हेर्नुहोस् त, मिडियामा आएको 1 महिना भएको छैन, रुँदै अब म यो मेरो लागि नै होइन कि भनेर निराशित बन्नुभन्दा पनि भाइलाई हौसला दिउँ। र भाइको बारेमा आएका थोरै नेगेटिभ, थोरै उहाँहरूलाई पनि म एकदम विनम्र अनुरोध गर्न चाहन्छु, यदि हजुरहरूलाई भाइको जुन क्षमता चाहिँ विश्वास लाग्दैन भने हजुरहरू पनि उपस्थित भइदिनु होला। भाइले नै भनेको छ कुनै समय म एउटा प्रोग्राम गर्छु जसमा सबैलाई बोलाउँछु, जसलाई विश्वास लाग्दैन उहाँहरूलाई पनि बोलाउँछु, जसमा हजुरहरू पनि आइदिनु होला र मिलेर एउटा नेपाली युवा जो संसारमा कहीँ नभएको हाम्रो देश नेपालमा छ भनेपछि यो हामीले नै माया गर्ने हो। हामीले घृणा गऱ्यौँ भने यस्ता युवाले के गर्लान् त भोलि? हेर्नुहोस् त, सानो कमेन्टमा आत्तिन सक्छ भाइ भनेपछि हामीले त माया गर्ने हो। भर्खरै मात्रै उसको क्षमता यो 1 वर्ष 1.5 वर्ष पनि भएको छैन होला यो क्षमता भएको। कति भयो भाइ तपाईँलाई यो क्षमता चाहिँ?
12 भनेपछि 1-2 वर्ष, 1.5 वर्ष भयो होला।
ए, 1.5 वर्ष है।
भयो
यो छोडिदिउँ जस्तो त लागेन तपाईँलाई? यो भन्नुको मतलब चाहिँ यस्तो मिडियामा आएर मलाई गाह्रो भयो भने?
मलाई त कस्तो भने अब मैले 3 करोड नेपालीहरू, 3 करोड अब जनताको सपोर्ट पाएको छु, माया पाएको छु। तर केही पत्रकारहरूले है, म सबै पत्रकारहरू पनि भन्दैन, सयमा 50% पत्रकारहरूले चाहिँ यस्तो टाइटल एक र यो अर्को लेख्दाखेरि चाहिँ मन खिन्न भएको थियो। त्यस्तो हिजो मैले के सोचेँ भनेपछि नेपालको पत्रकारहरू यस्तै हुनुहुन्छ, त्योभन्दा त सुइँ अब आफू नै अब बाहिरतिर गइदिउँ कि जस्तो पनि मलाई एक किसिमको भएको थियो। म बाहिरतिरै गइदिउँ क्या, अब नेपाललाई नसिकाएर भन्ने भयो। एकातिर मैले 3 करोड अब नेपालीको माया पाइरहेको छु, अब किन जाने त? 3 करोडमध्ये 2 करोडको चाहिँ मैले पक्कै पनि पाएको छु माया, अनि किन म नजाने? पत्रकारले भन्दा अब भन्नुभयो उहाँ आफ्नो पाटोमा भन्नु, उहाँको कस्तो भने हाम्रो मस्तिष्क नै सब थोक हो, हामी जे सोच्छौँ उही भन्छौँ है। उहाँहरूको सोच नै त्यतिसम्म रहेछ, उहाँले त्यतिसम्म चाहिँ गर्न भ्याउनु भएको रहेछ। तर म अब यो तातो खबरबाट उहाँहरूलाई के भन्छु भनेपछि जे छ सत्य तथ्य चाहिँ स्पष्टीकरण तरिकाले टाइटल पनि त्यही लेख्नु होला भनेर मेरो अनुरोध छ उहाँहरूलाई चाहिँ।
हजुर, तपाईँको बुवा आमाले तपाईँको ती न्युज आइसकेपछि के भन्नुभयो?
छोराले गरेको त तपाईँले त सबैलाई देखाउनु भएको छ, जस्तै हाम्रो अगाडि पनि देखाउनु भयो होइन, भाइले गर्यो क्षमता रहेछ होइन, तर अहिले फेक जस्तो भइसक्यो कोही कुराहरू होइन, केही पर्सेन्ट, सबैमा छैन।
हजुर। ड्याडीले के भन्नुभएको छ, छोरा म आउँछु अनि मै डेमो दिएर स्पष्टीकरण गरिदिन्छु भनेर ड्याडी चाहिँ केही दिनमा आउँदै हुनुहुन्छ काठमाडौँ।
ड्याडीले होइन,
अब हजुरकोमै तातो खबरमै हामी ड्याडीलाई नै प्रत्यक्ष गर्छौँ।
उहाँले सक्नुहुन्छ त्यो तपाईँले सिकाएको?
एक्ज्याक्टली। म सिकाएको, म ड्याड सक्नुहुन्छ। अब ड्याड केही समयमा म छोरा आउँछु, त्यहाँ काठमाडौँ कस्तो माहौल भइरहेको छ, अब केही समय पर्खे म आउँछु भनेर उहाँले नै मलाई भन्नुभएको छ।
पक्कै पनि। र तातो खबर हेर्नुहुने दर्शकहरू सामु भाइको रेकर्डको बारेमा पनि म एउटा भिडियो बनाउँछु। यो कस्तो रेकर्ड हो त? दुईवटा हातमा सर्टिफिकेट लिएर चाहिँ एउटा अर्को सिकुटे भाइ, दुब्लो, म जस्तै दुब्लो भाइ चाहिँ मेरो अफिसमा छिर्दाखेरि उसको बारेमा मलाई केही ज्ञानै थिएन। जब चित्रकुमार कार्की सरले चाहिँ यो भाइभित्र चाहिँ यस्तो क्षमता छ जुन तातो खबरको क्यामेराले अटाउनुपर्छ भनेपछि त्यो सर्टिफिकेट कहाँबाट मिल्यो त, कसरी मिल्यो त, नेपालीलाई थाहा नभइकन उक्त कला चाहिँ कसरी विदेशीसम्म पुग्यो त, मैले अर्को भिडियो बनाउने छु, तातो खबरमा लिएर आउनेछु। र आजको यो भिडियोमा म किनभने म आफै पनि कतिपय यो भाइले चाहिँ कस्तो भने भाइको इन्टरभ्यू लिइसकेपछि भाइ समस्यामा छ भनेपछि मलाई एउटा सानो भिडियो बनाएर चाहिँ रोइरहेको थियो। हेर्नु युवाको मन हो, रोयो करायो, फेरि ऊ अलिक निराशित होला भनेर उसलाई नै केही ह्याप्पी गरौँ भाइ।